आदरणीय दर्शकवृन्द, काठमाडौँ महलमा व्यवसाय गर्ने व्यवसायीहरूको हकहितका निम्ति भनेर स्थापना गरिएको व्यवसायीहरूको संस्थाको अध्यक्ष एवं महिला उद्यमी सुष्मा महरा, जो पछिल्लो समय आफू असुरक्षित भएको र यही व्यवसायीहरूको हकहितको कुरा गर्दाखेरि आफू असुरक्षित भएको भनेर पत्रकार सम्मेलन गर्दै विभिन्न विषयहरू उद्घाटित गर्नुभएको छ र खासमा सत्य तथ्य के हो, भएको के हो भन्ने कुराको जानकारी सत्य तथ्य पस्किनका निम्ति आज हामीले उहाँसँग साक्षात्कार गराउन गइरहेका छौँ। सुषमाजी, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
तपाईँले आफू असुरक्षित भएको र बडा संवेदनशील किसिमले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर बताउनु भयो।
हजुर
खास यहाँ भएको के हो? तपाईँलाई गुन्डागर्दीहरूले आक्रमण गर्ने, थ्रेट गर्ने खालका गतिविधिहरू भए भन्ने कुराहरू तपाईँले उद्घाटित गर्नुभएको छ, प्रशासनले हेरेन भन्ने कुरा गर्नुभएको छ।
हजुर।
यो सबै काम किन भइराखेको छ, के कारणले तपाईँ यो अप्ठ्यारोमा पर्नुभयो भन्ने कुरा आम दर्शकहरूले जान्न चाहेका छन्, बताइदिनुहोस् त।
सबभन्दा पहिला त मैले मेरो आफ्नो नेचर चाहिँ कस्तो छ भने कसैलाई दबाब दिइरहेको अनि कसैलाई थिचोमिचो गरिरहेको टाइममा चाहिँ मलाई अलिकति मनमा पिन्च हुन्छ। कसै कसैको ह्युमन नेचर हुन्छ नि, म त्यो प्रकारको भएको कारणले गर्दाखेरि मलमा धेरै चिज त्यस्तो भइरहेको थियो। कसैले आवाज उठाउन नसक्ने अनि कसैको पसल, एउटाको पसल थुनिएको छ भने किन थुन्यो भनेर साथीभाइ चासो नगरिदिने, आँखाले हेरेर टुलटुलो बस्ने, ए भोलि मलाई पनि पर्ला भन्ने नसोच्ने। जब यस्तो देखिसकेपछि मैले चाहिँ आँखा छोपेर बस्न सकिनँ, किन थुनिरहेछ, किन बन्द गरिरहेछ त पसलहरू, के भइरहेछ भन्ने कुराहरू मैले बुझ्दै गएँ। अब व्यापार बिजनेस दिन प्रतिदिन कम हुने अनि मात्र भाडा हाल, भाडा दर बढ्यो, जुन किसिमको आज त देख्नुहुन्छ मल 40%ले खाली पनि छ, न लिफ्ट चल्याछ न विद्युतीय भर्याङहरू चल्याछ, तिर्न चाहिँ फेरि हामीले मलको भाडा तिरेका छौँ, जुन मलको सुविधाको भाडा तिरेका छौँ, न सरसफाइ छ। यस्ता चिजहरू भइसके पछाडि अब के भइदियो भने ल भएन, यो के भइरहेको रहेछ त, हामी आवाज उठाउँ भने त्यो आवाज उठाउँदाखेरि मलाई व्यापारी साथीभाइ सबैजनाले साथ दिनुभयो। साथ दिँदाखेरि त्यहाँनिर के थियो भने एउटा सङ्घर्ष समिति, मैले आवाज उठाउँदा समन्वय समिति एउटा थियो, अनि पुरानो व्यापार सङ्घ पनि उठेर आयो। तिनवटा भइसकेपछि तिनवटाले नै कुरा गरेर ल ठिकै छ, व्यापारीको हकहितलाई कुरा गर्ने हो भने मर्च हुँ भन्ने कुरा भयो। यो मर्च हुँ भन्ने कुरामा अध्यक्ष आफ्नो अस्वस्थ छु भनेर उहाँले राजीनामा दिनुभयो। पहिलाको सङ्घको उहाँले राजीनामामै त्यही जिकिर गर्नुभएको छ। त्यस पछाडि सङ्घर्ष समितिको अध्यक्षज्यूदेखि लिएर म सबै बसेर मैले चाहिँ पहिला नै अहिले बस्नुभएको सचिवजी जो हुनुहुन्छ मुरारी कोइराला, उहाँलाई मैले भने तपाईँ बस्नुहोस्, तपाईँले लेख्न पनि जान्नु भएको छ, बोल्न पनि जान्नु भएको छ, मलाई त्यस्तो सरकारी वर्डहरू बोल्न उ गर्न आउँदैन, मलाई म व्यापार बिजनेस मात्रै गरिरहेको एउटा आवाज उठाउन मात्रै सक्छु भन्दाखेरि होइन मेरो फाइनेन्सको कारणले म बस्न सक्दिनँ, मैले गर्नुपर्ने ठाउँमा म बस्दिन्छु तर अध्यक्ष खाँदिनँ भन्नुभयो। सबैको पलमा ठिकै छ नि त, हजुरै बस्नु अहिले भने मैले भने ठिक छ, म गर्न त गर्छु, बस्न त बस्छु, तर म लामो समय बस्दिनँ है। किन बस्दिनँ भने मेरो आफ्नो व्यापार बिजनेसले म सायद बाहिर जानुपर्ने काम छ अलिक टाइममा, यो लडाइँ ऊ हुन्जेलसम्म चाहिँ 6 महिना पछाडि चाहिँ तुरुन्त फेरि रिचुनाव गरेर चाहिँ अरू कसैलाई सुम्पाउँछु तर म बस्दिनँ भन्ने कुरा, अहिले चाहिँ बस्नु भनेर उहाँहरूको दबाबपूर्ण कुराले म बसेँ। बसिसके पछाडि हामीले फेरि एउटा पत्रकार सम्मेलन पनि गरेपछि हाम्रो अब तटस्थ समिति भयो। अब जति सक्दो हामी छिटो नै व्यापारीको हक हितको लागि सङ्घ नै, पुरानो सङ्घलाई नै जागरुक गरेर चाहिँ चुनाव गर्दैछौँ भनेर हामीले त्यतिखेर बोलेको पनि थियौँ इन्द्रेणी फुडल्यान्डमा। त्यो बोलेपछि खुलेआम हामीले चुनाव पनि गऱ्यौँ, सबै व्यापारी एकजुट गरेर धरहरा फुडल्यान्डमा गऱ्यौँ। अनि पुरै चुनाव भइसके पछाडि हामीले हकितलाई लड्दै थियौँ, सबै साथ दिइरहेको थियो। हकितलाई लड्दा लड्दै एक दिन 81 यस्तो चिज आयो, पुरानो ठेकेदारले मेरो चाहिँ 12 करोड चान्चुन चाहिँ पहिलाको व्यापार सङ्घको मान्छेलाई उनीहरूले त्यतिखेर उठाएको छ, त्यो चाहिँ फेरि उठाउन उनीहरूले उठायो, मुद्दा चाहिँ मलाई सञ्चय कोषले मलाई लायो, मैले तिर्नु छ भनेर, त्यो मलाई झिकाइ पाऊँ उनीहरूसँग छ भन्ने चिठी आइसकेपछि मैले यो के हो त ल ल्याऊ भने, जो थियो पहिला सङ्घमा बस्नुभएकोहरूलाई। अनि उहाँहरूलाई मैले चुनावको बेला पनि भनेको थिएँ, 3 जनाको ग्रुप पनि बनाएर दिएको थिएँ, तपाईँहरूले पहिलाको हरिसाब क्लियर गरेर ल्याउनुहोस्, मलाई हरिसाबको जुन तपाईँहरूको कागजपत्रहरू दिनुहोस्, मैले त भोलिको दिन रिन्यू गर्न जाँदाखेरि पनि त चाहिन्छ, मैले दिनुपर्ने हुन्छ सिडिओ कार्यालय भन्दाखेरि उहाँहरूले माइनट तयार पारेर ल्याउनु भयो, ल्याउन त, तर चुनाव पछाडि धेरै पछाडि जुन चिठी आएपछि 44,000को बनाएर ल्याउनु भयो। जब म त एकछिन त हाँसेँ पनि, किनभने करोडको कुरा निस्केको छ, त्यहाँ त हजारको कारोबार बाहेक छैन। अनि बिचमा लाखौँको चेक पनि भेटेँ मैले, अनि त्यसमा त साइन गऱ्यो भने भोलिको दिन म फस्ने देखेँ नि त। मैले त अब नखाएको चिज त मैले कसरी साइन गर्ने? म सँगसँगै मसँग बसेको मेरा भाइहरू बहिनीहरू पनि दिदीहरू जतिजना बस्नुभएको थियो म पछाडि नयाँहरू फ्रेसहरू उहाँहरू पनि फस्ने देखेँ नि त उनीहरूको कार्यकालमा भनेर। त्यो फस्ने देखेँ, मैले साइन गर्न चाहिनँ। नचाहँदाखेरि मलाई यति धेरै दबाब दिन सुरु भयो। त्यहाँबाट दबाब दिन सुरु हुँदाखेरि
जस्तो भनेपछि अघिल्लो समितिले जुन आर्थिक हिसाब किताबहरूमा गडबडी गर्यो त्यो चाहिँ अब बुझबुझारत गर्दाखेरि करोडौँको कुरा छ, 44,000 चाहिँ तिर्न बाँकी भन्ने कागज लिएर आए, त्यसमा तपाईँ सही गर्न मान्नु भएन।
हजुर मात्र हर हिसाबमा मानेन।
त्योभन्दा अगाडि करोडौँको त्यो बेरुजु हिनामिना भएको कुनै प्रमाण तपाईँसँग छ अहिले? थियो? छ?
हजुर, मैले जुन बेला आवाज उठाएको थिएँ त्यतिखेर सुरुमा मैले नमान्दाखेरि चाहिँ करोडको घोटालाको कुरा निस्केर जुन पुरानो ठेकेदारले कागज ल्यायो अनि लाखको कारोबार भएको चेकै मैले हजुरहरूलाई देखाउँछु म होइन, चेकै अहिले म प्रोभाइड पनि गरिदिन्छु।
हजुर
जुन कारोबारको चेक, जुन 35 लाखको कारोबारको चेक त्यतिखेरको पनि भेटियो होइन।
हजुर हजुर।
अब त्यसमा यो 35 लाखको काहीँ पनि जिकिरै छैन, अनि एकैचोटि 44,000मा त कसरी साइन गर्ने त?
त्यो त
यो पनि हिसाब त आउनु पर्यो नि त त्यो।
अघिल्लो समितिले यो समितिलाई फसाउन खोज्यो भन्ने तपाईँको रह्यो।
हजुर हजुर हजुर,
अब त्यसपछि अहिले विवाद के भयो? त्यही 44,000 त्यही हिनामिनाको विषयमा तपाईँ सहमत नहुँदाखेरिको परिस्थिति हो यो अहिलेको?
एकदमै सिधै त्यही हो, त्योभन्दा अरू कुनै पनि दुईमत छैन। किनभने हकितलाई चाहिँ कुरा गर्ने, हकितको काम चाहिँ गर्ने, तर 44,000मा तिमीले साइन गरिदियो भने सबै मिल्छ भन्ने। अब 44,000मा म साइन त गर्न सकिनँ नि त, कुनै हालतमा पनि मैले सकिनँ। मैले एउटै अप्सन पनि दिएँ, मिल्ने हिसाब त ल्याउन, अलिकति त केही मिलेन भने त केही मिलाउन कता कता गर्न सकिएला, यस्तोमा त म सक्दिनँ नि त। जब मैले हेर्नुहोस् 35 लाखको कारोबारको तपाईँको चेक भेटिसकेँ तपाईँहरूको, अब यसमा मिल्ने त चाहियो नि त। हो म मान्छु त्यो पहिला पनि म सङ्घमा थिएँ, पहिला सङ्घमा हुँदाखेरि के थियो भने म सहकोषाध्यक्ष थिएँ, मैले पनि चेकमा साइन गरेको छु, म पनि मान्छु मैले चेकमा त्यतिखेर साइन गरेको छु। व्यापार सङ्घलाई के अरे सञ्चय कोषलाई दिनलाई भनेको छ, त्यो मैले साइन गरेको छु, 3-4 जनाको साइन हाम्रो सगोलमा जान्थ्यो, दियो होला सञ्चय कोषलाई भनेको थिएँ। त्यो लगत्तै तुरन्त हजुरहरूले चुनाव गर्दा मलाई फेरि उठ्नु भनेको थियो। मैले जब त्यहाँ धेरै चिजहरू देखिसकेपछि म त्यतिखेर पनि चोखो बसेर सेकेन्ड चुनावमा म उठ्दै उठेन, म बस्दै बसिनँ, धेरै घोटला त्यहाँनिर भएको देखिन्छ। त्यो त क्लियर हिसाब हुनु पऱ्यो नि त। मेरो चेकको जिकेर जुन साइन गरेको चेक मैले भेटेको छु, त्यो चेकको जिकिरै छैन त्यसमा, तपाईँहरूले अडिट रिपोर्ट ल्याएकोमा।
भनेपछि व्यवसायीको हकहितका निम्ति भनेर, व्यवसायीको अधिकारका निम्ति भनेर गठन गरिएको यो व्यवसायीहरूको सङ्घमा व्यवसायीहरूलाई नै यत्रो बर्मलुट गर्ने त्यो समितिलाई कारवाही गर्ने कुराको प्रक्रिया चाहिँ के भइरहेछ त?
सङ्घ हजुर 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 हजुर
तपाईँले के पहल गर्नुभएको छ? के आवाज उठाउँदा तपाईँ असुरक्षित हुनुभएको?
हजुर।
आम दर्शकलाई यो बुझ्ने गरी यो बताइदिनु न।
एक महिना भयो मैले सिडिओ कार्यालयमा पनि दिएको, सिडिओ कार्यालय पनि अलङ टलङ गरिराख्नु भएको छ। सुरुको दिनमा उहाँले के भन्नुभयो भने म एउटा छानबिन टोली नै गठन गरेर दिइदिन्छु, तपाईँ आफ्नो कार्यकाल गर्दै गर्नुहोस्, यसको निचोड के आउँछ तपाईँलाई त्यही अनुसारले दिइदिन्छु भनेर भन्नुभएको थियो सिडिओ साहबले। तर आज एक महिना बितिसक्यो, केही पनि उहाँहरूले गर्नुभएको छैन। मैले त यस्तो देखिरहेको छु होइन, यसको जकड कहाँ कहाँसम्म रहेछ त भनेर, किनभने म त नर्मल व्यापारी हुँ, त्यो पनि सानो व्यापारी, हामी ठुलो व्यापारी पनि होइन, सानो व्यापारी, त्यत्तिकै त हाम्रो दिमाग हुँदैन नि त्यहाँ कहाँ कहाँसम्म पहुँच पुगेको छ भनेर। आज बल्ल मलाई जब थ्रेड आएर मलाई यत्रो हुँदाखेरि प्रशासनले नहेरेको, प्रशासनले मलाई झन् मलाई नै फसाउने जस्ता कुराहरू गरिरहेका, प्रशासनले मलाई मिल्नुहोस् भन्ने वर्डहरू मलाई भनेको देखेर चाहिँ जब ज्यान मार्न आएर त्यतिखेर म मरेको भएँ नि।
जस्तो अहिले तपाईँले यो घोटालाको विषय उठाउँदा करोडौँ घोटालाको विषयमा म मन्जुर छैन, यो हिसाब किताब क्लियर हुनुपर्छ, यो अघिल्लो समितिले गरेका काम कुराहरू पारदर्शी हुनुपर्छ भनेर तपाईँले आवाज उठाउँदाखेरि अहिले प्रशासन, प्रहरी प्रशासनले तपाईँलाई उल्टै व्यवस्था गर्यो भन्ने कुरा आएको छ।
हजुर एकदमै,
प्रशासनमा चाहिँ तपाईँ के सिकायत गर्न जानुभएको थियो त? उनीहरूले यो विषयमा हिसाब किताब खोज्दा जस्तो यहाँ अरू अरू विषयहरू पनि जोडिएका छन्, जस्तो यहाँ त सयौँ व्यवसायीहरू छन् होइन?
हजुर एकदमै।
कति व्यवसायीहरू छन् यो काठमाडौँ मलमा, सङ्ख्या भनिदिनुहोस् त।
हामी 300 व्यापारीमा, म त पुरानो व्यापारी हो, मलाई थाहा छ। हिजोको दिनमा हामीलाई ठाउँ पाउनको लागि एउटा सानो कुना पाउन पनि गाह्रो थियो।
हजुर।
काठमाडौँ मल कति झक्की झकाउ थियो, नेपालको पहिलो मल। त्यस्तो अवस्थामा म व्यवसाय गरेको मान्छे, जुन किसिमको आजको अवस्थामा तपाईँ हेर्नुहोस् 40% खाली छ, प्राय खाली छ।
सबै खाली छ। भनेपछि यो स्थिति आउनमा यो अघिल्लो समितिहरूको भूमिका छ भन्ने
र बिचौले जन्माउने समितिको सबभन्दा ठुलो ऊ छ। किनभने किन त ठेकेदारहरू फेलर भए त, के छ त त्यहाँको कुरा?
अहिले तत्कालको यो ठेकेदार यो अहिले जो अहिले चलिरहेछ यो वर्ष, अहिले चाहिँ यो कसले हेरिरहेछ, को छ ठेकेदार?
हजुर, अहिले ठेकेदार छैन हजुर। अहिले चाहिँ के छ भने जब बिचौले नजन्माऊ, जस्तो मैले यही कुरा लिएर सञ्चयकोष जाँदाखेरि मलाई सञ्चयकोषबाट दुईवटा अफर आएको थियो।
यो सञ्चय कोष अफिसको भवन होइन त?
हजुर, दुईवटा अफर आएको थियो। मलाई भरत वस्ती सर जो हुनुहुन्छ भवन प्रमुख सर, उहाँले मलाई भन्नुभएको थियो तपाईँ सबैजनालाई समेटेर तपाईँ चलाइदिनुहोस् न, तपाईँ मिलाउनुहोस् न, तपाईँ मिलाएर तपाईँ चलाउनुहोस्, हामीलाई त त्यहाँ गएर उठाउने, भाडा उठाउने यो त्यो गर्न सक्दैन, हामीलाई गाह्रो हुन्छ, तपाईँ पहिलाको चाहिँ सङ्कोच त गरिदिनुहोस् न भनेर उहाँले मलाई पहिला अफर गर्नुभयो।
हजुर।
मैले भने म व्यापारी हुँ, मेरो व्यापार छ, म आफ्नो पसल चलाउन बसेको हुँ, म ठेकेदार होइन, म यो काम गर्न सक्दिनँ। हिजोको मभन्दा माथिल्लो अग्रजहरूले जुन गल्ती गरेको छ म त्यो गल्ती गर्न चाहन्न, म सक्दिनँ सर, मलाई यस्तो नगर्नु, यसमा नफसाउनुहोस्, किनभने फेरि म सङ्घमा छु, सङ्घमा कहिले पनि सेवामूलक काम गर्न दर्ता छ, यो नाफामूलक होइन, यो काम गर्न मिल्दैन, मलाई यति जानकारी छ, मलाई यति ज्ञान छ भनेर मैले भने। त्यस पछाडि मलाई अर्को अफर के आयो भने ठिक छ, फ्लोर वाइज हामीले टेन्डर खुलाउन लागेको, कर्पोरेट हाउस माथि 6 तला, 5 तला र 4 तलामा गर्न लागेको, तपाईँ 4 तलाको व्यापारी, मेरो पसल 4 तलामा छ त्यहाँ, तपाईँलाई एउटा राम्रो ठाउँ हेर्नुहोस्, राम्रो ठाउँ हेरेर तपाईँ सर्नुहोस्, हामी ठाउँ दिन्छु, तपाईँले भनेकै ठाउँ दिन्छु, तपाईँ सर्नुहोस्, हामीलाई त्यहाँनिर यस्तो चाहिएको छ भन्ने अफर गरियो। र त्यो अफरलाई मैले सिधै ठोक्राएँ। किन ठोक्राएँ भने म व्यापार व्यवसाय गर्दा जति लगानी मैले गरेको हुन्छु प्रमोटको लागि पनि त्यति नै लगानी गरेको हुन्छु। जुन प्रमोट गर्दाखेरि आज मैले सुन्नमा आएको छु अहिले हरेक पसलको सप नम्बर चेन्ज भयो अरे, त्यो हुँदा हामी व्यापारीलाई धेरै मर्का पर्छ। किनभने हामीले मिडियामा भनेका हुन्छौँ काठमाडौँ मल फर्स्ट भनेको हुन्छौँ, 4 तला, अनि बल्ल पसलको नाम लिन्छौँ फेसियल हाउस, अनि सप नम्बर फलानो फलानो यस्तो भनेर भने हुन्छौँ। जब सप नम्बर चेन्ज हुँदा हाम्रो नयाँ कस्टमर यताउता जान्छन्, यस्तो अवस्थामा हामीलाई गाह्रो हुन्छ। राम्ररी गर्ने व्यापार व्यवसाय गर्ने मान्छेहरू कोही पनि यता र उता सर्न चाहँदैन। यस्तो अवस्थामा म हट्दिनँ भन्ने कुराहरू पनि गरेँ मैले। यस्तो ठोक्राएपछि अब के गर्ने त यसलाई, यो त एकदमै उ रहेछ भन्ने कुराहरू गरेपछि उहाँहरू आउनुभयो। सञ्चयकोष भवनले एउटा सानो अफिस त राख्नुभएको छ त्यहाँनिर अहिले 5औं तलामा। उहाँहरू आउनु भएपछि उहाँहरू आउनु लगत्तै के गरिदिनु भयो भने 37वटा टहरालाई टार्गेट गरेर 30 दिने पहिला सूचना खाली गर्नुहोस् भनेर, हटाउनुहोस् भनेर 21 दिने सूचना दिनुभयो। त्यो सूचनाले के जाहेर थियो भने कुनै पनि उहाँहरूलाई क्षतिपूर्ति नदिने। जब त्यो जाहेजमा म आवाज उठाएँ कि क्षतिपूर्ति देऊ कि होइन भने खाली ठाउँमा पहिला प्रायोरिटी उनीहरूलाई देऊ, तब हटाउने कुरा गर। हामी त बकाइदा सरकारलाई ट्याक्स तिरेर बसेको व्यापारी हो, फुटपाथ भनेर बाहिर फुटपाथमा त छैन नि, जुन तपाईँको काठमाडौँ मलको एरियामै छ। हिजोको दिन पनि तपाईँहरू त्यसबाट भाडा उठाइराख्नु भएको थियो, अब आजको दिन तपाईँले उनीहरूलाई उठाऊ भन्दा त केही न केही त तपाईँहरूले गर्नुपर्ने हुन्छ भनेर आवाज उठाएँ। उठाउँदाखेरि त्यसको मुद्दा पनि चलिरहेको छ अहिले, जुन मिडियामा र दुई तिनवटा उसमा सुन्यो त्यो हारिसकेको छ भनेर पनि खबर गर्नुभएको रहेछ, त्यो हारेको छैन, त्यो मुद्दा कन्टिन्यू चलिरहेको छ।
जस्तो चलिराखेको छ। सुषमाजी, म यही प्रसङ्गमा तपाईँलाई अलिकति स्पष्ट गर्न चाहन्छु।
हजुर
जस्तो मलाई चाहिँ थ्रेट छ, मलाई मार्न खोजिँदैछ, मेरो चाहिँ यो अन्तिम अन्तर्वार्ता पनि हुनसक्छ भनेर तपाईँले एकदम संवेदनशील कुरा गर्नुभएको थियो।
हजुर,
तपाईँलाई अहिले तत्काल मार्न थ्रेट गर्ने चाहिँ को हो?
जुन किसिमको घोटालाको
कसले तपाईँलाई यो गर्न खोजिरहेछ? प्रश्न भनिदिनुहोस् त।
कुरा निस्क्यो, हजुर, जुन किसिमको घोटालाको कुरा निस्क्यो र मभन्दा अग्रजहरू जो मभन्दा अगाडि बस्नुभएको व्यापार व्यवसायमा राम्रो काम गरिदिन्छु भनेर सङ्घ खडा गरेर बस्नुभएका अग्रजहरूले घोटालाको कुरा निस्किसकेपछि उहाँहरूले मेरो कमजोरी, मेरो दुश्मन को को छ भनेर मिलेर र राजु गोर्खाली सरको टाइममा जो थियो म्यानेजर, उहाँहरू पनि सगोलमा उहाँहरूको आफ्नो व्यापार बिजनेस भन्नुभएको थियो।
त्यो
तर मैले आज खोइ व्यापार बिजनेस उहाँहरू आउनुपर्ने पसलमा मैले देखिरहेको त छुइनँ, उहाँहरूलाई मुद्दाहरू पनि मैले समाचारहरूबाट सुनिरहेको छु होइन। उहाँहरू सबैजना मिलेर चाहिँ पुरानो जुन तपाईँहरूले नेपाली कागजमा साइन गर्नुभएका चिजहरूले हामी तपाईँहरूलाई फेरि मुद्दा लगाउँछु, यो गर्छु भनेर व्यापारी साथीभाइहरूलाई थ्रेट दिएर अझै पनि हिजोसम्म पनि फोन गरेर धम्की दिएर जुन किसिमको काम गरिराख्नु भएको छ र मलाई पनि जुन किसिमको तपाईँले पनि साइन गर्नु भएको छ, तपाईँ पनि फस्नुहुन्छ, हामी मात्र फस्छौँ र भन्ने कुराहरू गरिराख्नु भएको छ। मैले भने प्रुफमा मैले खाएको छु भने म पनि तिर्न तयार छु। मैले यस्तोसम्म बोलिसकेको छु। यदि मैले खाएको तपाईँहरूले कहीँबाट तपाईँहरूले प्रुफ दिन सक्नुहुन्छ भने म पनि तिर्न तयार छु। किन मैले नगरेको मलाई लाग्छ भने त म त खडा हुनु पर्यो नि त। मैले यो आवाज उठाउँदाखेरि मेरो आवाजलाई दबाउनको लागि एउटा अट्याक त तपाईँहरूलाई मैले भनिहालेँ। मैले जुन केस लगाइरहेको छु, म हस्पिटलबाट पनि आएको हुँ। मेरो जुन किसिमको ऊ भयो हस्पिटलमा पनि मिडियाले आएर खिच्नुभएको ऊहरू पनि छ। यस्तो अवस्थामा अहिले पनि मलाई थ्रेट दिनका दिन ती जुन राजु गोर्खालीको प्यानल हुनुहुन्छ, जुन छ मेरो व्यापार बिजनेसमा मेरो जुन के अरे फेसियल हाउसमा आँखा लगाउने मेरा पहिलादेखिका जुन किसिमका दुश्मनहरू थिए, साथसाथै यो घोटाला काण्डमा मुसिएका यी सबै एकजुट भएर र यसमा सञ्चय कोषले पनि किन साथ दिइरहेछ, म त्यो प्रश्न पनि गर्न चाहन्छु। यसरी एकजुट भएर
सञ्चय कोषले पनि त्यो ठेकेदारहरू बिचौलियाहरूलाई साथ दिइरहेछ भन्ने कुरा
साथ दिइरहेछ, किनभने मैले भनिरहेको छु रिजनेबल प्राइस जुन चलिरहेको प्राइस हुन्छ नि, वरिपरको मलको जस्तै रिजनेबल भाडा दर कायम गरोस् भनिरहेको छु, आजसम्म गरेको छैन। उहाँहरू आउनुभएको 5 महिना भइसक्यो, हजुर गरेकै छैन।
सञ्चय कोषले गरेको छैन।
उहाँहरू आउनुभएको 5 महिना भइसक्यो, आज गरे भोलि गरे पर्सि गरे, यो सुनिरहेको छु मैले।
अहिले भाडा दर जस्तो बढो, अचानक दर धेरै बढाइयो भन्ने कुरा पनि गर्नुभएको छ होइन? कति पर्सेन्टको रेसियोमा अहिले भाडा बढाइएको छ?
अहिले भाडा दर कायमै गर्नुभएको छैन। उहाँहरू आउनुभएको टाइममा चाहिँ आउँदाखेरि चाहिँ हामीलाई के भन्नुभयो, 3 महिना बराबरको चाहिँ डिपोजिट राखिदिनु, 2 महिना बराबर 3 महिना बराबरको जसले जति सक्छ त्यो अनुसार डिपोजिट राखिदिनु भन्यो, सबैले डिपोजिट राखिदियो। त्यस पछाडि अब तय भयो है, तय भयो, 3 महिना बितिसक्यो, तय भएर हामीलाई दिएको छैन। धाराबत्तीको पैसा चाहिँ लिइराख्नु भएको छ तर ऊ चाहिँ गर्नुभएको छैन। कतिजना व्यापारीहरूले चाहिँ हाल्न जानुभएछ चैत महिनाको चाहिँ, तर उहाँहरूलाई चाहिँ सोद्धाखेरि कसरी हाल्नुभयो, के हिसाबले हाल भन्यो र सूचनै दिएको छैन, हामीलाई भाडा दरै कायम गरेको छैन भन्दाखेरि सञ्चय कोषको जो हाकिम बस्नुहुन्छ केशव सर आउनुभएको छ, उहाँले चाहिँ के भन्दै हिँड्नुभयो अरे भने जुन छ पहिला तिरिरहेको 3 महिनाको तिरिरहेको डिपोजिट त्यही बराबर हालिदिइराख्नु न भन्दै हिँड्नुभयो अरे, त्यो अनुसारले दिएको, अरूले नै हालिसक्यो तपाईँहरूले नै हाल्नु भन्नुभयो अरे। जबकि कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन, त्यस्तो किसिमले अन्यलमा पारिदिनु भएको छ।
धन्यवाद सुषमाजी। अब तपाईँ हस्पिटल पनि पुगेर आएँ भन्नुभयो, अलिकति त्यो विषयलाई जोडौँ, हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन?
हजुर, हस् हस् हस्,
तपाईँलाई जसले थ्रेट गरे, जसले गुन्डागर्दी गरे, यो सुरक्षा गर्ने दायित्व र यो महलको जिम्मेवारी वहन गरेका पक्षहरूले पनि सरोकार राख्ने कुरा हो। यसमा प्रशासनदेखि लिएर सबै निकाय संवेदनशील बनुन् भन्ने हामी चाहन्छौँ।
हजुर
तपाईँ हस्पिटल किन जानुभएको थियो? हस्पिटलबाट आएको भन्नुभयो नि तपाईँले।
हजुर। मेरो 3 गते जुन लेखामा मैले उजुरीको लगेर दिएको थिएँ, त्यही 3 गते राति म 8:30 बजे मलाई ज्यान मार्ने हमला गरियो।
हजुर।
त्यो हमला गर्दाखेरि मलाई बचाउँदाखेरि मेरो हस्बेन्ड मभन्दा बढी घाइते हुनुभयो। 9-10 जना गुन्डाद्वारा हामीलाई हमला गरिएको थियो र फलामे रडै रडले हानेको थियो। जुन रडबाट लागेको चोटहरू हामीले धेरै मिडियामा पनि दिइसकेका छौँ। अब त अहिले बाहिरी त पुर्दैछ तर भित्री दुखाइ अझै बाँकी नै छ। त्यो अवस्थामा गुज्रिरहेका छौँ। जुन किसिमले उनीहरूले हामीलाई गुन्डा लगाउँदाखेरि हामीले छर्लङ्ग आज देख्यौँ, रात 24 घन्टा सेक्युरिटी गार्डको सुविधा छ काठमाडौँ मलमा होइन। यो घटना काठमाडौँ मलमा भएको हो। गार्ड पनि थिएन, हामीलाई त्यत्रो कुर्दा पनि जुन गार्डको पनि सेटिङ थियो त्यहाँनिर। हामीले स्टार्टिङदेखि नै भनेको थियो गार्ड चेन्ज गर भनेर, किनभने त्यो राजु गोर्खालीको टाइममा राखेको गार्ड थियो, पहिलाको पुरानो थिएन। त्यो कारणले गार्ड चेन्ज गर भन्दाखेरि सञ्चय कोषले कानमा तेल हालेर बस्नुभयो, गार्ड पनि चेन्ज गरिदिनु भएन। त्यो अवस्था छर्लङ्ग झल्किन्छ त्यहाँनिर। अनि अर्को कुरा रह्यो पुलिस प्रशासनमा जब म चिच्याएर गएँ, मेरो हस्बेन्ड मभन्दा बढी घाइते भएकोले इमर्जेन्सीमा 9:30 बजे नर्विक हस्पिटल लगिसकेको थियो। म गएर हस्पिटलमा के अरे जनसेवा जाँदाखेरि 6 घन्टासम्म म कराएँ तर मेरो सुनवाई केही पनि चित्कार सुनिदिनु भएन। उल्टै डिएसपी साहब र इन्सपेक्टर साहबले एउटै भनिदिनु भयो, तिमी मिल्न चाहँदैनौ भने कुट्ने पनि हातपाईमा घाइते भयो अरे भनेर लगेर हस्पिटल राख्दै आज भनेर उहाँले यस्तो खाले कुरा जुन भनिसकेपछि म अहिलेसम्म छक्क परिरहेको छु, यही हो त कानुन भनेर।
धन्यवाद सुषमाजी, धेरै कुरा जानकारी दिनुभयो। आदरणीय दर्शकवृन्द, व्यवसायीहरूमाथि गुन्डागर्दी गर्ने, बिचौलियाहरू निर्माण गर्ने र सञ्चय कोषले जवाबदेहिता पुरा नगर्ने र विभिन्न किसिमका यस्ता गुन्डागर्दीहरू प्रयोग गरेर मानिसलाई असुरक्षित बनाउने, व्यवसायीहरूलाई असुरक्षित बनाउने यी तमाम हरकत भइरहेको सुषमाजीले भनेको सत्य हो भने प्रशासन के हेरेर बसिरहेको छ, सरकार के हेरेर बसिरहेको छ? काठमाडौँमा दिन दहाडै गुन्डागर्दी गर्ने र व्यवसाय असुरक्षित बन्ने प्रक्रिया कहिलेसम्म रहन्छ, यो प्रश्न सिर्जना भएको छ। सरोकारवालाहरूको गम्भीर ध्यानाकर्षण पुगोस् र नागरिकको सुरक्षा गर्ने दायित्व बोकेकाहरू संवेदनशील बनुन् र व्यवसायीहरूले निर्बाध रूपमा व्यवसाय गरेर खाने वातावरण बनोस् भन्ने हामी चाहन्छौँ। र हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ, काठमाडौँ महलका धेरै समस्याहरू उद्घाटित गरेका छौँ र विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै सुषमाजी हामीलाई अमूल्य समय दिनुभयो, यहाँको घटनाक्रमहरूबारे जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।